दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य म यहाँहरूलाई देखाइरहेको छु धरान 20मा निर्माणाधीन रहेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको हो र यहाँनिर बनेका संरचनाहरूको पछिल्लो अवस्था म यहाँहरूलाई देखाउनका लागि यो भिडियोलाई सम्प्रेषण गरिरहेको छु। काम निरन्तर अगाडि बढिरहेको छ, निरन्तर काम भइरहेको छ। यहाँको संरचनाहरू अत्यन्तै मनमोहक र सुन्दर बन्दैछ र एकदमै काम तीव्र गतिमा अगाडि बढिरहेको छ यो संरचनाहरू। यो पार्क विशेष गरी यो स्थानीय जुन यो ठाउँमा ज्येष्ठ नागरिक मनोरञ्जन पार्क जो चाहिँ ज्येष्ठ नागरिकहरूको आराम गर्ने, विश्राम गर्ने यो ठाउँ रहनेछ, जसमा चाहिँ अत्याधुनिक स्वास्थ्य उपचार र परामर्शको सेवासहित रहनेछ, जुन निःशुल्क रहनेछ। अहिले यो हट रहेको छ, मेडिकलको हट रहेको छ, जहाँ कि स्वास्थ्य परीक्षण हुने गर्दछ। यहाँ आउने, घुम्न आउने ज्येष्ठ नागरिकहरूको लागि विशेष गरी यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क यस अर्थमा अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो पूर्ण रूपमा निःशुल्क रहनेछ र यहाँ आउने जानेको लागि स्थानीय सरकारको नेतृत्वमा निःशुल्क यो यातायातको साधन व्यवस्था गरिनेछ भन्ने पूर्व घोषणा गरिएको छ र सोही अनुसार यो चाहिँ निर्माण कार्य चाहिँ एकदमै अगाडि बढिरहेको छ। यहाँ निर्माण हुँदै गरेको यो संरचनाहरू अत्यन्तै सुन्दर रहेका छन् र शान्त वातावरण पनि रहेको छ। यो विशेष खालको बन्दैछ। अन्य ठाउँको तुलनामा यो पार्कमा विभिन्न मौलिक कुराहरू हामी देख्न सक्छौँ। यो ठाउँमा यहाँ निर्माण भएका संरचना लगायत यहाँको वातावरण पूर्ण रूपमा मौलिक रहनेछ। यहाँ यसरी विभिन्न ठाउँबाट चाहिँ आफ्नो पितृहरूको सम्झनामा निर्माण गरिएका यसरी यो फलैँचा, यो संरचनाहरू हुनेछन्। आज मात्र हालसालै यो यहाँनिर भर्खरै यसको उद्घाटन गरेर गइसक्नु भएको छ। यो फलैँचा, यो बस्ने बेन्चीको यसरी उहाँहरूले उद्घाटन गरेर चाहिँ गइसक्नु भएको छ। र यो यहाँ निर्माण गरेका संरचनाहरू आफ्नो पिता पुर्खा जो चाहिँ स्वर्गीय भइसक्नु भएको छ, उहाँहरूको स्मृतिमा निर्माण भएका संरचनाहरू हुन् विशेष गरी। र यो भित्र अत्याधुनिक पोखरी लगायत अन्य संरचनाहरू चाहिँ यहाँनिर निर्माण हुनेछन्। अहिले यहाँ हामी पोखरी देख्न सक्छौँ। के गर्न आँटे भाइ? माछा छ यहाँ? अनि? यहाँ अर्को एउटा संरचनाहरू निर्माण हुँदैछ, धमाधम धमाधम। यो चाहिँ के बन्ने हौ?
यो नि त्यस्तै आराम घर हो।
ए, उयो त आराम गर्ने नै है।
हजुर। तर यसको चाहिँ बरन्डा हुन्छ तल्लोपट्टि।
ए, बरन्डा। यो मौलिक उयो त माथिको घर जस्तो हो कि क्या हो?
झनै होइन, त्यस्तो तर यसको चाहिँ वाल छ।
झनै। ए, यसको चाहिँ वाल हुन्छ। ए, बरन्डा उतापट्टि होला होइन, खोलापट्टि।
खोला।
यसरी निर्माण हुने क्रम जारी रहेको छ। भनेपछि यो पोल छ नि, यहाँबाट यसो बाटो। ए, यहाँ त तपाईँको यो काटिएको रहेछ नि त होइन, काटेर यहाँ। ए, अब यो बाटो बन्ने। ए ल। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क अझै पनि अन्य संरचनाहरू थप्ने क्रम जारी रहेको छ। अत्यन्तै सुन्दर बन्दैछ। यतापट्टि यसरी बिरुवाहरू रोपिएका छन्।
यो ठ्याक्कै खोलाकै किनारामा यो निर्माण हुँदै गरेको भए तापनि यो अत्यन्तै सुन्दर बनेको छ। यो खोला कटानलाई रोकथाम गर्नका लागि पनि यहाँनिर केही यसको प्रोटेक्सन वालहरू बनाइसकिएको छ। विश्राम स्थलहरू हुन् यिनीहरू, अत्यन्तै राम्रा छन्, आनन्ददायी छ यो यहाँको वातावरण, शान्त मनमोहक। आर्थिक दाताहरूको आर्थिक सहयोग, त्यसै गरी श्रमदाताहरूको श्रमदान मार्फत निर्माण हुँदै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। यस्तो राम्रो बनेको छ यो भित्र पनि। यहाँ अझै पनि यो हस्तान्तरणको तयारीमा रहेको छ। यो संरचना निर्माणहरू सकिसकेको छैन, अझै पनि निरन्तर भइरहेको कारणले यो पछि निरन्तर काम भइरहेको छ र अब यो पछि हस्तान्तरण हुनेछ। यो हस्तान्तरण भइसकेपछि यहाँ अत्यन्तै मनमोहक रहनेछ भन्ने हामी त्यसै पनि अनुमान गर्न सक्छौँ यी ठाउँहरू। यसरी अत्यन्तै सुन्दर बन्दैछ यी ठाउँहरू। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्यलाई सम्प्रेषण गरिरहेको छु र यो अत्यन्तै सुन्दर बन्नेवाला छ।
हेलो।
ल यो यहाँको फलाइचाहरू चाहिँ एकदम कलर भइरहेको छ, कलर गरिँदैछ धमाधम यहाँ बनिसकेको संरचनाहरू। यो फलामे बेन्चीहरू चाहिँ मजाले यहाँनिर कलर भइरहेको छ। यो बाटो छ, यो बाटो यसरी राउन्ड भएर यस्तो घुमेर यहाँ माथि पुल बन्दैछ। यो पुलदेखि फेरि यो बाटो माथि जहाँबाट यो यसको सुरुवात भएको छ त्यहीँनिर जोडिनेछ। ल यो पारिपट्टि चाहिँ
तपाईँको निरन्तर
भर्ती केन्द्रको भाइहरू चाहिँ कुद्दै हुनुहुन्छ मजाले। तालिम गर्नको लागि पनि, रनिङ गर्नको लागि पनि यो ठाउँ अत्यन्तै उत्कृष्ट बनेको छ। श्रम संस्कृति पार्क। र कुद्दै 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 आउँदै हुनुहुन्छ।
त्यो
उहाँहरूको शारीरिक अभ्यास गर्नको लागि पनि यो ठाउँ अत्यन्तै राम्रो बन्दैछ। यसरी काम चाहिँ निरन्तर भइरहेको छ अत्यन्तै।
गोप्रो जति छिटो छिटो हो लियो नि एउटा यो।
ल
त्यो हल्लिँदैन हेर्नु त लिसो लाग्यो।
यो पुल बाटो अहिले यो खम्बा गाडिएको छ। यो पुल यहाँदेखि ठ्याक्कै जोडिँदै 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 यहाँ माथि अलि यहाँ अलिकति छ, यहाँ माथि यो पोखरी जस्तो छ हो, त्यहाँबाट चाहिँ यो निकालिँदैछ। यो त्यहाँदेखि अझै उता यो ठ्याक्कै यो बाटोमै टुङ्गिने छ। ल यहाँको पनि एउटा फलाइचा छ, फलाइचाको आज यसको उद्घाटन गरिएको छ। तलको यो पुल यसरी चाहिँ ठ्याक्कै यो यहाँ यही बाटोमा जोडिनेछ। अत्यन्तै सुन्दर बन्नेछ यो। यसको मुनि यसरी पोखरी जस्तो छ, त्यसरी नै यो बनेको छ।
अन्त त्यो माटो राति पानी पऱ्यो भने त झर्छ त छिटो छिटो।
यसको जग होला यो। आमा कति फुट छ हौ यो? कति फुट खन्नुपर्ने यो? 6 फुट हो? ए ल अहिले यो यसको जग चाहिँ खनिँदैछ। ल यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्य मैले देखाइरहेको छु। अहिले जुन यो यहाँको यो पुल छ, ठ्याक्कै यो पुल चाहिँ यताबाट यसरी घुमेर आउने यो बाटो यसरी घुमेर यहाँ तलदेखि यो यहीँ आउनेछ र यहीँ यो टुङ्गिनेछ ठ्याक्कै। यसरी यो बाटो यसरी गएर यहाँ पर छ, यो ठ्याक्कै हो, हामी जहाँबाट यता हामी टेक्छौँ त्यहीँनिर यो ठ्याक्कै हो जोडिनेछ। आजको भिडियो यति नै र यहाँहरूलाई यदि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।